दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
दक्षिण सिक्किम अन्तर्गत राबोङमा सोमबार एसकेएम पार्टीको बर्फुङ समष्टि स्तरीय पार्टी कार्यालयको उद्घाटन गरिएको छ। उक्त पार्टी कार्यालयको उद्घाटन मुख्य अतिथि मन्त्री अरुण उप्रेतीले गरेका थिए। उक्त अवसरमा बर्फुङ समष्टिका विभिन्न जीपीयूबाट 270 परिवार एसकेएम पार्टीमा सामेल भएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अरुण उप्रेतीले एसडीएफ पार्टी ढाँटको राजनीति गर्ने पार्टी भएको कारण उनीहरूको कुरामा विश्वास नगर्नुपर्ने बताएका थिए। कोभिड-19 को महामारीको कारण एसकेएम सरकारले राम्रोसँग काम गर्न नसकिरहेको तर सरकार जनताको हितमा नै रहेको उल्लेख गर्दै उनले जनताले एसकेएम पार्टीको नीति सिद्धान्तलाई बुझ्नुपर्ने बताएका थिए। त्यसरी नै एसकेएम पार्टीका प्रवक्ता एवं मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले मुख्यमन्त्री पीएस गोले ढाँट छलले मुख्यमन्त्री नभएर जनताको प्रेमले मुख्यमन्त्री भएको उल्लेख गरेका थिए। एसकेएम पार्टीमा सामेल हुनेहरूको निर्णय धोका नपाउने निर्णय रहेको अवगत गराउँदै उनले एसकेएम पार्टी सम्पूर्ण सिक्किमे जनताको पार्टी रहेको जानकारी गराएका थिए। एसडीएफ सरकारले भोटको समयमा गरिब जनतालाई प्रलोभन देखाएर भोट जितेपछि लत्याउने गरेको तर एसकेएम पार्टीले गरिब जनतासँग साइनो गाँसेर उनीहरूको काम गरिरहेको बताएका थिए। पार्टी कार्यकर्ताहरूले पार्टीको नीति सिद्धान्तलाई शिरमा राखी हिँड्ने अनुरोध गर्दै उनले पार्टी कार्यकर्ताहरू समाजमा स्वीकार्य हुनुपर्ने कुरामा जोड दिएका थिए। यस्तै प्रकारले एसकेएम पार्टीको दक्षिण जिल्ला उपाध्यक्ष प्रभारी सतीश चन्द्र राईले एसडीएफ पार्टीले सिक्किमलाई जात र धर्ममा विभाजित गरेको कारण एसकेएम सरकारले सिक्किमलाई एक सूत्रमा बाँध्ने कोसिस गरिरहेको उल्लेख गरेका थिए। कार्यक्रममा एसकेएम पार्टीको राज्य स्तरीय सांगठनिक महासचिव पवित्र मानव आदिले पनि सम्बोधन गरेका थिए। पहाड़ी अल्पसंख्यक बोर्ड चियरमेन फादर सोलोमन सुब्बाले सोमबार पहिरोग्रस्त लोवर आरुबोटेको भ्रमण गरेका छन्। उनले स्थानीयवासीसँग भलाकुसारी गरी सबैलाई सहयोगको निम्ति अघि आउने अपील पनि गरेका छन्। यस्तो समयमा जाति, धर्म, राजनीति नछुटाई मानवताको नाताले सबै अघि आई सहयोग गर्नुपर्ने सुब्बाले बताएका छन्। उनले प्रत्येक घर घरमा गई उनीहरूको अवस्थालाई गम्भीरतापूर्वक लिएको र आउने दिनहरूमा बोर्ड अनि युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनबाट सहयोग गर्ने वचन पनि दिएका छन्। उक्त भ्रमणमा pastor Vishesh Subba, pastor Suren Subba, pastor Amit Singhok, railing unit अनि पुल बिजनबारी युनिटबाट विशेष उपस्थिति रहेको थियो।
यति चाहिँ भन्न चाहन्छु, चाँडोभन्दा चाँडो माइनोरिटी बोर्डबाट तपाईँहरूको लागि केही कुराहरू र घरहरूको बन्दोबस्त हामी गर्नेछौँ। त्यो चाहिँ म वचन दिनको लागि आएको छु र तपाईँहरूको जे खाँचो र अभाव छ म हाम्रो यहाँ प्रेसिडेन्टसँग र हाम्रो पास्टरहरू हुनुहुन्छ उहाँहरूसित म बात गरेर जान्छु। त्यसपछि तपाईँहरूको अभावहरूको लागि हामी बिचमा फेरि पनि आएर तपाईँहरूलाई निश्चय भेट्नेछौँ। ल, प्रभुले तपाईँहरूलाई सुरक्षा दिउन्, यो गाउँलाई सुरक्षा दिउन्, अनुग्रह गरून्। अनि यति चाहिँ हो, यो गाउँ एकैचोटि के तपाईँ एउटा भस्म भएन, बाँच्ने मौका पाउनु भएको छ, अलिकति भए पनि जीवन जिउने मौका पाउनु भएको छ। अनि म ईश्वरसँग प्रभुसँग पनि त्यही प्रार्थना गर्छु। अनि यो चाँडोभन्दा चाँडो यो गाउँको लागि चाहिँ सरकारले पनि केही कुराहरू गरिदिनुपर्छ भनेर म उहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु। र मलाई साह्रो दुःख लागेको छ तपाईँहरूको यो स्थिति देख्दै।
अब के भन्न चाहन्छु भन्दा चाहिँ हामी चाहिँ घरै अब माग्नु पर्यो है। हामी यति बिजोग भइरहेको छौँ नानीहरूसँग। हामीलाई चाहिँ सरकारले चाहिँ अब घर छिटोभन्दा छिटै दिलाइदियोस् भन्ने चाहिँ हामी चाहिँ यही भन्छौँ।
हामीलाई सिफ्टिङ गर्नु पर्दा त कुनै एउटा गभर्मेन्ट प्रपर्टी जहाँ छ ठाउँ त्यहीँ त राख्छ खासमा बजारको नियम हो भने। तर अब हाम्रो चाहिँ खासमलले गर्दा हामी घर निर्माण गर्ने जग्गा मात्रै बिग्रेको हो, तर तथापि हाम्रो एउटा जङ्गलहरू बाँसघारी कम्तीमा पनि एकजनाको 2 एकड 3 एकड छ, तर जुन जमिनमा चाहिँ जनावरहरू मात्रै बस्छ, अब त्यहाँ गएर घर बनाएर बस्ने त्यो कुरा आएन।
जमिन त आफ्नै छ।
अन्त हामीले चाहिँ अब सरकारलाई चाहिँ त्यही माग गरेको। अन्त त्यसले गर्दा त्यो चाहिँ अब हामीले उनीहरूलाई गर्नुपर्छ भन्ने होइन। यो सोल टेस्ट हुँदैछ 13 तारिक, यो जमिन कहाँसम्म चाहिँ हटाउनु पर्ने त्यहाँबाट मात्रै खास। तर अब हामी टोटली हटेर गएको त 26 घर त अब हामी घरविहीन नै भयौँ, आज रोडमा आयौँ। तर यहाँदेखि तल मात्रै नभएर उहाँहरूको डिएमहरूको भनाइअनुसार चाहिँ माथि पनि पुग्नु सक्छ या यता पनि जानु सक्छ। सेन्ट्रलबाट 10 तारिक आइपुग्यो उहाँहरू, 13 तारिक यहाँ आउँदैछ हाम्रो आरबोटे। उहाँले मेन टेस्ट गरेर त्यसको रिजल्ट आएर कतिवटा घर खाली गर्नु पनि खास प्रमाण चाहिँ त्यहाँबाट हुँदछ, हामीले भनेको भन्दा पनि।
गोरामोमो पोख्रेबुङ नागरिक समष्टि अन्तर्गत सिमरिकपानी शाखामा सोमबार सांगठनिक सभा सम्पन्न भयो। शाखा अध्यक्ष प्रेम छेत्रीको अध्यक्षतामा सम्पन्न सभामा गोरामोमो केन्द्र सदस्य एवं केन्द्र कार्यालय प्रवक्ता वाइलामा, केन्द्र सदस्य किशोर राई, समष्टिका पूर्व सचिव मनोज राई लगायत समष्टिका अन्य प्रतिनिधिवर्ग, शाखा प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको थियो।
सभामा समष्टिका सम्पूर्ण शाखा प्रशाखाहरूमा सांगठनिक विस्तारबारे छलफल गरी शाखा प्रशाखाहरू गठन गर्न केन्द्र सदस्य वाई लामाले निर्देशन दिँदै समष्टिलाई बलियो बनाउन हेतु सल्लाह सुझाव दिएका थिए। शाखा प्रशाखाहरूमा पुनर्गठनबारे के कस्तो गतिविधिहरू भइरहेका छन् उक्त विषयलाई लिएर वाई लामाले जानकारी लिएका थिए। समष्टिमा पार्टीको धरातल बलियो बनाउनको निम्ति विशेष रूपमा छलफल गरिएको साथै पार्टीले स्थायी राजनीतिक समाधानमाथि के कस्तो कार्यहरू गरिरहेको छ उक्त विषयलाई लिएर वाई लामाले सभालाई जानकारी गराएका थिए। सभामा उपस्थित सम्पूर्ण गोरामोमो कार्यकर्ता, नेतृत्ववर्ग अनि सिमरिकपानी शाखा अध्यक्ष प्रेम छेत्रीलाई वाई लामाले शाखा प्रशाखाहरूमा सांगठनिक गतिविधिहरूमा तीव्रता ल्याएकोमा धन्यवाद प्रकट गर्दै बधाई दिएका थिए। उक्त सभा सम्बन्धी केन्द्र कार्यालय प्रवक्ता वाई लामाले जानकारी दिएका छन्।
जय गोर्खा, नमस्कार। आज पोख्रेबुङ नागरी धजे समष्टि अन्तर्गत समरिक शाखाको समरिक पानी शाखामा आज हाम्रो विशेष गरेर सङ्गठनिक सभा थियो र शाखा अध्यक्ष श्री प्रेम छेत्रीज्यूको अध्यक्षतामा अनि विशेष गरेर यहाँ हाम्रो पूर्व समष्टिका सेक्रेटरी मनोज राईज्यू, साथै हामीसँग किशोर राईज्यू अनि सम्पूर्ण शाखाका युथका प्रेसिडेन्ट, सेक्रेटरी, GNW अनि यहाँ सबैसँग उपस्थितिमा आज हामीले एउटा सभा बस्यौँ। सभाको महत्त्व के थियो भनेदेखि यो शाखा शाखाको जुन समस्याहरू छ र पार्टीको गतिविधिहरू छ, यो पार्टीको गतिविधिलाई र शाखा प्रशाखाको जुन पूर्ण गठनको विधिहरूलाई कस्तो प्रकारको चल्दैछ, के चल्दैछ, विशेष गरेर आज हामी यो जानकारी लिन यहाँ आएको थियौँ। र यहाँ आएर एउटा हामीले कोठे बैठक गऱ्यौँ। कोठे बैठकमा शाखाभित्रको जति पनि पोलिङ बुथहरू छ, जति पनि प्रशाखाहरू छ, यी सबैको जानकारीहरू हामी लियौँ र हामी एकदमै यो क्षेत्रलाई अझै बलियो कसरी बनाउने भन्ने विशेष चर्चा गरियो। र आउने दिनहरूमा दिल्लीको जुन हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयहरू छ, यो विषयहरूमा उहाँहरूलाई हामीले अझै स्पष्ट राख्यौँ, के हो, के कारण हो, हामी कसरी आइरहेको छौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने के हो भन्ने विषयवस्तुहरूमा उहाँलाई अवगत गरायौँ। र पार्टीको यो जुन बेस छ, यो बेसलाई अझै मजबुत कसरी बनाउने भन्ने विषयमा हामी उहाँहरूसँग चर्चा गऱ्यौँ र उहाँहरू सबैसँग चर्चा परिचर्चा भयो। यसको लागि म धन्यवाद दिन्छु शाखा अध्यक्षलाई अनि धन्यवाद दिन्छु सबै सबै सदस्यहरूलाई।
तुमिन लिङ्गे 16 निर्वाचन क्षेत्रका सामाजिक कार्यकर्ता फिन्चो भोटियाले 6वटा स्कुल र एउटा कलेजलाई निशुल्क रूपमा thermal scanner, PP kit, sanitizer आदि सामग्रीहरू प्रदान गरेका छन्। उक्त सामग्रीहरू प्राप्त गर्ने Samdong senior secondary school, Tumin senior secondary school, Dikchu senior secondary school, Makha senior secondary school, lower Samdong school, Lingge senior secondary school अनि सरकारी संस्कृत कलेज सामदुङ रहेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388878888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त हौ।
लाग्दैन, एकदम फ्री हो।
फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ।
ए राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
गोर्खा राष्ट्र मुक्ति मोर्चाका कर्मठ सदस्य रूपेन चौहानलाई श्रद्धाञ्जली अर्पण गर्न गोरामोमो अध्यक्ष मन घिसिङ सोमबार उनको वासस्थान धजे बस्ती पुगेका थिए। रूपेन चौहानको आकस्मिक निधन भएको खबर प्राप्त भएपछि अध्यक्ष मन घिसिङ धजे पुगेका थिए। अध्यक्ष मन घिसिङले रूपेन चौहानको निधनले गोर्खा राष्ट्र मुक्ति मोर्चालाई ठूलो क्षति भएको आभास गरेको जनाएका छन्। गोरामोमो संस्थापक अध्यक्ष सुभाष घिसिङको सिद्धान्त, नीति अनि कार्यशैलीलाई रूपेन चौहानले अति नै प्रेम गरेको पनि जनाएका छन्। उनको निधनले आफू लगायत पार्टी दुखित बनेको पनि जनाएका छन्। स्वर्गीय रूपेन चौहान धजिया उच्च माध्यमिक विद्यालयको वरिष्ठ शिक्षक साथै उच्चतर माध्यमिक शिक्षक संगठनको सदस्य पनि रहेका थिए। एक मिलनसार, अनुशासन अनि कर्तव्यनिष्ठ कर्मठ सदस्यलाई गुमाउनु पर्दा अति नै दुःख लागेको गोरामोमो अध्यक्ष मन घिसिङले बताएको छ। रूपेन चौहानलाई श्रद्धाञ्जली अर्पण गर्न मन घिसिङको साथमा विधायक निरज जिम्बा, गोरामोमो प्रवक्ता महेन्द्र छेत्री, केन्द्र सदस्य एमजी सुब्बा, वाइलामा सचित गतराज, थेबा तामाङ लगायत अन्य नेतृत्ववर्गको उपस्थिति रहेको थियो। दार्जिलिङ सहरलाई कोभिड-19 को लकडाउनबाट सरकारद्वारा छुट दिए पश्चात दार्जिलिङ सहरमा गाडी बाइकहरूको चलाचल निकै देखिन थालेको छ, जसको कारण बाइक गाडीहरूको पार्किङ समस्या देखिन थालेका छन्। उक्त समस्यालाई लिएर दार्जिलिङ ट्राफिक पुलिसद्वारा आज दार्जिलिङको मोटर स्ट्यान्डमा 50वटा बाइक पार्किङ व्यवस्था मिलाइदिएको जानकारी ट्राफिक ओसी दोर्जी शेर्पाले दिएका छन्। ट्राफिक विभागको उक्त पहललाई लिएर दार्जिलिङवासीहरूद्वारा धन्यवाद पनि दिएका छन्।
एक्चुली म पनि आज मेरो श्रीमतीलाई लिएर हस्पिटलको लागि आएको थिएँ र आउँदाखेरि मलाई पनि यहाँ यसरी बाइक पार्किङ छ भनेर चाहिँ मलाई थाहा थिएन होइन। तर यहाँ आउने बित्तिकै बाइक पार्किङ देखेँ र बाइक पार्किङ देख्दा चाहिँ एकदमै मलाई खुसी लाग्यो होइन। र मैले पनि हतार हतार बाइक पार्क गरिहालेँ। र किन भन्दाखेरि चाहिँ म पनि आजसम्म 4 या 5 पल्ट चाहिँ म पनि बाइक केसमा परेको छु। कोही बेला मैले एकपल्ट छोरीलाई नै हस्पिटल लिएर आउँदा हस्पिटलको बाहिर पार्किङ गरेर नानीलाई हस्पिटल लगेको थिएँ। आउँदाखेरि मेरो बाइक पुलिसले या ट्राफिकले मतलब जब्त गरिदिनु भएको थियो। त्यसमा मैले फाइन तिरेर पनि मैले निकालेँ र मैले प्रशासनलाई पनि मैले यही भनेको थिएँ कि हाम्रो लागि पनि एउटा बाइकको कहीँ एउटा यस्तो सुविधा चाहिँ हुनुपर्छ। हामीले बाइक पार्किङ गर्ने, हामीलाई टु विलर पार्क गर्ने एउटा कहीँ एउटा ठोस जग्गा हामीलाई दिए चाहिँ राम्रो हुन्थ्यो भन्ने मैले पनि सोचेको थिएँ होइन। र अस्ति मैले धेरै न्युजहरू हेरेँ र टिभीमा पनि हेरेँ, मिडिया मार्फत पनि मैले हेरेँ र कति बाइकहरू लगेको देखेँ होइन। कति मान्छेले कमेन्ट्सहरू त्यसमा फिडब्याकहरू पनि लेखेको थियो। त्यसमा मैले पनि एउटा फिडब्याक हानेको थिएँ। मैले पनि यही लेखेको थिएँ कि मान्छे इमर्जेन्सी हस्पिटल लानु पर्यो आफ्नो कसैलाई या कुनै पनि इमर्जेन्सी काम परेर हामी बजार कुद्नु पर्यो र त्यो बेला चाहिँ हामीले हाम्रो प्राइभेट गाडी र प्राइभेट हाम्रो बाइकलाई चाहिँ कुन जग्गामा चाहिँ हामीले पार्किङ गर्नु पाउँछ। मैले त फिलहाल बिग बजारमा मात्रै देख्थेँ, तर बिग बजारमा एट अ टाइम त्यहाँनिर पार्किङ पाउँदैन होइन। र कुन जग्गामा चाहिँ हामीले बाइक पार्क गर्नु पाउँछ भन्ने प्रकारको मैले पनि एउटा कमेन्टमा लेखिदिएको थिएँ। र आज यो प्रकारको देखेर मलाई एकदमै खुसी लागेको छ। र यस्तै प्रकारले अझै अरू जग्गामा पनि यो बजार एरियामा मात्रै हेरौँ, अगर आउट अफ बजार एरियातिर पनि यस्तै प्रकारको प्राइभेट गाडी र हाम्रो टु विलरहरूलाई पार्किङ गर्ने एरिया यसरी प्रबन्ध गरिदियो अझै राम्रो हुने थियो भन्ने चाहिँ मेरो एउटा मनबाट निक्लेको कुरो हो। यस विषयमा त के भन्न चाहन्छु भने अब अहिले त फिलहाल यो जग्गा गरिदिनु भएको छ, यसले पनि निकै एरिया कभर भएको छ होइन, निकै राम्रो उयो भएको। यस्तै प्रकारले अब ठुलो ठुलो हाम्रो दार्जिलिङ क्षेत्रमा जस्तो तपाईँको ब्याङ्क एरिया भयो होइन, पोस्ट अफिस एरिया भयो र ठुलो ठुलो मल एरियाहरू भयो, त्यसमा पनि अगर हुनसक्छ भने जति सक्दो मिलाउनु सक्छ भने फोर विलरलाई त म भन्न सक्दिनँ है।
यो हामीले जुन चाहिँ मिट मार्केटको अगाडि मोटर स्ट्यान्डको ठिक अपोजिटमा त्यहाँनिर हामीले अस्तिको दिनदेखि बाइक पार्किङ 50वटा बाइकलाई एउटा पार्किङ गर्ने व्यवस्था मिलाएको छौँ। र यो पार्किङको हामीले जग्गा र हामीले मेजरमेन्ट गरेर 50वटा बाइकको लागि चाहिँ हामीले जग्गा बनाइ चाहिँ दिएको छौँ। र यसको जति पनि अब फिजहरू हुन्छ अथवा त्यो बाइक राखेको पार्किङ फिज, त्यो चाहिँ हामी पुलिसकोबाट केही पनि छैन हामी त्यसमा। यो चाहिँ यसको रेटहरू फिक्स चाहिँ म्युनिसिपालिटीले गर्नुहुन्छ। प्राइभेट भेहिकलको लागि पनि अब चाँडै नै एउटा हामी तपाईँहरूको समक्ष एउटा खुसी खबर दिनेछौँ। यो मोटामोटी हाम्रो सर्वेहरू पनि कम्प्लिट भइसकेको छ र म्यापहरू पनि हाम्रो रेडी भइसकेको छ यसको। र कहाँनिर कतिवटा गाडीलाई पार्किङ दिने, प्राइभेट भेहिकललाई कहाँनिर दिने, र यो हामीलाई अलिकति समय दिनुहोस्। अब म्युनिसिपालिटीसँग हामी बसेर बात मारेर कहिलेदेखि चाहिँ त्यो एप्लाई गर्नुपर्ने, कहिलेदेखि चाहिँ सुरु गर्नुपर्ने, हामी यो तपाईँहरूको मार्फतमै हामी सबै सम्पूर्ण जनतालाई हामी जनाउनेछौँ। अब हेर्नुहोस्, दार्जिलिङलाई राम्रो यो विशेष फ्री फ्लो अफ ट्राफिकको लागि गाडीलाई राम्रोसँग सुचारू रूपमा चलाउनुको लागि हामीले धेरैवटा नयाँ नयाँ योजनाहरू लिएर नयाँ नयाँ कामहरू गर्दै हामी गर्दै आइरहेको थियौँ। जस्तै टाइगर हिल भयो, टाइगर हिलमा जानु कति अब सुविधासँग जानु सक्छ, हामीले त्यहाँनिर जामको समस्याहरू समाधान गऱ्यौँ, बतासेको जामको समस्या हामीले समाधान गऱ्यौँ। त्यसरी नै जज बजार गोइङ्काको हामीले यहाँनिर जुन चाहिँ गाडीहरू कतिवटा के अरे टाइममा आउनै नसक्ने गाडीहरू एकदमै बेसी जाम भएको त्यो समस्याहरू हामीले समाधान मजाले गरेको बेलामा सट्टै फेरि एउटा कोरोना भाइरसले हामीलाई यो के अरे कोरोना भाइरसको प्रकोपमा संसारै अब परेपछि अब त्यसमा धेरै दिन लकडाउन भएको कारणले गर्दा र अहिले बिस्तारै बिस्तारै खोलिँदै जाँदाखेरि मान्छेहरूले त्यो पहिलाको आदतहरू हराइसक्यो।
सोनदा स्थित रातो माटेमा हिमालयन राइडर्सद्वारा बिक्री केन्द्रको सोमबार विधिवत उद्घाटन गरिएको छ। यस केन्द्रमा यामाहाको स्कुटी, बाइक आदि बिक्रीमा राखिएको छ। सोनदा क्षेत्रमा पनि बाइक र स्कुटीको माग पूरा गर्नलाई यामाहाको बिक्री केन्द्र विधिवत रूपमा उद्घाटन गरिएको जानकारी हिमालयन राइडर्सको एमडी एलियस गुरुङले जनाएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।